मेरो देश डुब्न लाग्यो किनार लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ। यो गीत नेपाली जनताले गाइरहेका छन्, तर सरकार यो गीत सुन्न चाहँदैन, किनकि प्रधानमन्त्री रोस्टरमा आएर ढले ढले भन्ने गीत सुनाएर जानुहुन्छ यहाँ।
त्यही राति के गर्यो, एकजना एआइजीलाई राजीनामा गर्न लायो राजनीतिक थिचोमिचोको आधारमा। किन? म प्रश्न सोध्न चाहन्छु।
ती दलित समुदायलाई हरेक वर्ष घातक बनाउँछ, विक्षिप्त बनाउँछ, राज्यले अन्याय गर्छ। सम्मान्य सभामुख महोदय,
म बालेनलाई च्यालेन्ज गर्छु, हिम्मत छ भने संसद भवन भत्काएर देखाउ, हिम्मत छ भने सिंहदरबार भत्काएर देखाउ।
प्रहरी सुरक्षित नभएको देशमा प्रधानमन्त्रीले कसरी नागरिक सुरक्षाको कुरा गरिरहेका होलान्?
सदन जनताको मञ्च हो, कुनै दलको पेवा होइन। एउटा सांसद उठ्दा पनि कार्यसूची रोक्ने परम्परा।
खबरदार सरकार, तिम्रो दयाको फ्री भिसा होइन, संविधानले दिएको अधिकार उपयोग गर्न पाउनु गैर आवश्यक नेपालीहरूको हक हो।
समस्या नीतिको होइन, नियतको हो। जनताले ठुलो कुराको अपेक्षा गरेको छैन।
8-8 वर्षसम्म एउटी नाबालिकालाई एउटा सांसदले बन्धक बनाएर राख्ने, राजनीतिक आडमा अपराधीलाई उन्मुक्ति दिने।
सीसीटिभी फुटेजको मद्दतबाट बच्चालाई फेला पार्न सफल भएको छ। म प्रहरीलाई धन्यवाद पनि दिन चाहन्छु।
अब नेपालमा हुने सगरमाथा संवादमा पनि संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसलाई निमन्त्रणा गर्न।
सुन्न समय हो, नसुने पनि हुन्छ। भौतिक मन्त्रीको कानमा बतास पसोस् भन्ने माग
कहिले 18 घन्टा लोड सेडिङ मुक्त गर्ने कुलमान घिसिङको अधिकार खोज्न न्वारनदेखिको बल लगाएको छ।
माननीय असीम शाह।
सम्मानीय सभामुख महोदय, डाक्टर भोला रिजालको रचनामा गायक स्वरूपराज आचार्यको एउटा गीत छ, मेरो देश डुब्न लाग्यो किनार लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ। यो गीत नेपाली जनताले गाइरहेका छन्, तर सरकार यो गीत सुन्न चाहँदैन, किनकि प्रधानमन्त्री रोस्टरमा आएर ढले ढले भन्ने गीत सुनाएर जानुहुन्छ यहाँ। आजकल टिकटकरहरूसँग अलिकति व्यस्त हुनुहुन्छ। यही व्यस्तताका कारणले उहाँले एउटा काम बिर्सिनु भएको छ, म उहाँलाई सम्झाउन चाहन्छु। नयाँ सरकार बनेको महिनौ भइसक्यो, तर मन्त्रीहरूको सम्पत्ति विवरण अहिलेसम्म सार्वजनिक गरिएको छैन। पारदर्शिता र जवाबदेहिताको नारा घन्काउनेहरू किन मौन छन्? सरकारले माननीय मन्त्रीज्यूहरूको सम्पत्ति विवरण कहिले सार्वजनिक गर्ने सोच राखेको छ? मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक नगर्ने सरकारबाट भ्रष्टाचारका फाइलहरू खुल्ने आशा गर्नु के बेकार नै हो त? सरकारले सुशासनको देखावटी नाटक बन्द गरोस्, मन्त्रीहरूको सम्पत्ति विवरण तुरन्त सार्वजनिक गरोस्, भ्रष्टाचारहरूलाई कानुनी कटघरामा उभ्याओस्, हिम्मत देखाएर सरकारले सानो ठुलो सबै काण्डको छानबिन गर्ने स्वतन्त्र शक्तिशाली आयोग गठन गरोस्। धन्यवाद।
सम्माननीय सभामुख महोदय, हिजो प्रहरी विधेयकमा कुरा गर्दै गर्दा आफूलाई बीपी र मदन भण्डारीका अनुयायी भन्ने हाम्रा गृहमन्त्रीज्यूको म पनि जवाफ चाहन्छु। हाम्रो माननीय सांसद सन्तोष परियारज्यूले सोध्नुभएको प्रश्नको म जवाफ चाहन्छु। र साथसाथै हिजो हामीले यहाँ प्रहरी विधेयकमाथि छलफल गर्दै गऱ्यो, यो राजनीतिक यो नियतमा शङ्का नगर्नु, दृष्टिमा शङ्का नगर्नु भन्दै यस्तो मृदुभाषी भएर बोले, तर त्यही इभिनिङ त्यही राति के गर्यो, एकजना एआइजीलाई राजीनामा गर्न लायो राजनीतिक थिचोमिचोको आधारमा। किन? म प्रश्न सोध्न चाहन्छु। बोल्ने एउटा गर्ने अर्को, यो नियतिमै खराब किन? यो त्यही नहोस् भनेर प्रहरी विधेयकमा संशोधनहरू ल्याएको होइन कि त्यो ऐन पास भएपछि मात्र राम्रो नियत देखाउनु पर्ने हो, त्यसको म जवाफ चाहन्छु। र साथसाथै पूर्व प्रहरीहरूलाई जुन तरिकाले गृहमन्त्रीज्यूले यहाँ रोस्ट्रमबाट भन्नुभयो 70 वर्षपछि आएछ, यसको खुसी मनाऊ, हाफ ग्लास हाफ एम्टी भनेर ग्लासको इक्जाम्पल दिनुभयो, तर त्यही प्रश्न 70 वर्षसम्म तपाईँहरूले किन नल्याउनु भएर भनेर पूर्व प्रहरीहरूलाई उहाँले ठ्याक्कै त्यही प्रश्न सोध्नुभयो एउटा कार्यक्रममा हिजो मात्रै। म गृहमन्त्रीज्यूको सम्मानीय सभामुख मार्फत यी तीन प्रश्नको जवाफ चाहन्छु। धन्यवाद।
सम्मानित सभामुख महोदय, आज म यो सम्मानित सदनलाई विगत 3500 वर्षदेखि दलितहरूलाई मान्छे हुन अनुमति नदिएको र गैर दलितहरूलाई चेतनशील मान्छे हुन नदिएको जात व्यवस्थाको कुरा राख्दैछु। सम्मानित सभामुख महोदय, यो सदनमा सबै मेरा आदरणीय नेताहरू हुनुहुन्छ। मार्क्सवादी आन्दोलनबाट खारिएर आएकाहरू, प्रजातान्त्रिक समाजवादबाट खारिएर आएकाहरू म सँगै देख्छु। मेरा आदरणीय नेता छविलाल विश्वकर्मा, म सँगै देख्छु जीवन परियार जो मान्छे उनीहरूलाई विश्वविद्यालयको कोठा कोठामा दौडिरहेको। र यो राज्य संविधान मान्दैन, ती दलित समुदायलाई हरेक वर्ष घातक बनाउँछ, विक्षिप्त बनाउँछ, राज्यले अन्याय गर्छ। सम्मान्य सभामुख महोदय, राजनीतिक पार्टीहरूसँग त हामीलाई विश्वास टुटिसक्यो। सम्मान्य सभामुख महोदय, यहाँको पनि लामो राजनीतिक यात्रा छ। समाजमा भएका विकृति र विसङ्गतिका विरुद्ध यहाँले पनि लड्नु भएको छ। सम्मानित सभामुख महोदय, यो सम्मानित सदनमा हरेक वर्ष दलितहरूमाथि हुने नृशंस हत्या, दलितहरूमाथि हुने जातीय विभेदको विरुद्ध सरकारलाई ठोस कानुन बनाएर समाधान गर्न र जवाफ दिन म सम्मान्य सभामुख मार्फत यो सदनमा यो नम्र निवेदन गर्न चाहन्छु।
विषय नगर्चीलाई सम्झिरहेको छु। सम्मान्य सभामुख महोदय, टिआर विश्वकर्मालाई सम्झिरहेको छु। माओवादी जनयुद्धमा सबैभन्दा पहिला शहीद भएको थियो सार्कीको एउटा बालक छोरोलाई सम्झिरहेको छु। सम्मान्य सभामुख महोदय, हाम्रा सबै प्रयत्नबाट व्यवस्था परिवर्तन गऱ्यौँ, संविधान निर्माण गऱ्यौँ, तर आज हरेक वर्ष दलितले अन्तर्जातीय विवाह गरेको कारण मारिनुपर्ने, प्रेम गरेका कारण दलितहरू घरबास उठीबास लाग्नुपर्ने, अनि राज्यका संयन्त्रहरू, राज्यका संस्थानहरू दलितका अधिकार कुल्चनलाई र दलितलाई मान्छे नहुनलाई, मान्छे हुन नदिनलाई प्रयोग हुनुपर्ने। सामान्य सभामुख महोदय, यो सम्मानित सदनको सबैभन्दा शीर्ष हाम्रो अभिभावक तपाईँ हो।
सम्माननीय सभामुख महोदय, हामी 2072 को गणतान्त्रिक संविधानमा हौँ। काठमाडौँ सातै प्रदेशको राजधानी हो र सम्पूर्ण नेपालीको राजधानी हो। यहाँको काठमाडौँ महानगरपालिकाको मेयर जसरी जर्मनीमा नाजीवादको उदय भएको थियो इलेक्टेड शासक हिटलरबाट, त्यस्तै ठ्याक्कै हिटलरको शैलीमा हिजो 27 गते 11 बजे दिनमा कवारीमाथि डोजर चलाइयो र त्यहाँ मजदुर, जो गरिब मजदुरहरू थियो, तिनीहरूलाई घाइते बनाइयो। त्यो मजदुरमा मुस्लिम पनि छ, दलित पनि छ, मधेसी पनि छ, सबै गरिब तबकाका छन्। अब त्यो बसन्त नेपाली काठमाडौँको बस्ने घाइते भएछ, ट्रामा सेन्टरमा छ। हरि संसारी रौतहटका छन्, हदिस देवानी रौतहटका छन्, रञ्जन रौनियार सर्लाहीका छन्। यिनीहरू कोही शासक छैन जति कि नाउँ जो घाइते भएछ। म बालेनलाई च्यालेन्ज गर्छु, हिम्मत छ भने संसद भवन भत्काएर देखाउ, हिम्मत छ भने सिंहदरबार भत्काएर देखाउ, हिम्मत छ भने रामशाह पथको सर्वोच्च अदालत भत्काएर देखाउ, हिम्मत छ भने बालुवाटार र शीतल निवासको राष्ट्रपति भत्काऊ। यो नाजीवादको शैली काठमाडौँको मेयरको चल्दैन। हामी सङ्घीय सरकारलाई आग्रह गर्न चाहन्छु, यो हाम्रो देश बहुभाषिक हो, बहुधार्मिक हो र हरेक तबकाको, हरेक नेपालीको एक ठाउँबाट अर्को ठाउँमा बस्ने, जाने, बोल्ने स्वतन्त्रता संविधानले गरेको छ मौलिक हकको तहत। यो त कस्तो देश भयो भने लथालिङ देशको भत्ताभुङ चाला, जसले जहाँ सके त्यही लेखाला। यहाँ न्याय नहुने, न्याय मरेको देश हो यो? के कानुन नभएको देश हो? के मेयर कुन तानाशाह भएर निस्किया छ? मैले नेपालको अहिलेको परिस्थिति देखेर जर्मनीको हिटलर, इटलीको मुसोलिनी के नाजीवाद र फाँसीवादको यहाँ सुरुवात हुन खोजेको हो लोकतन्त्रको नाउँमा? लोकतन्त्रमा जनताको आवाज, जनताको अधिकार, जनताको सुरक्षाको ग्यारेन्टी गरिरहेको हुन्छ, त्यसैको राज्यको स्थापना हुन्छ।
माननीय छिरिङ लामु लामा तामाङ।
सम्माननीय सभामुख महोदय, केही दिन अघि ठमेलमा ड्युटीमा खटिएको प्रहरीको क्विक रेस्पोन्स टिम QRT को टोलीमाथि मध्यरातमा एक जडिया र आपराधिक समूहले आक्रमण गर्यो। प्रहरीको ज्यानै लिने नियत राखेको त्यो समूह अहिलेको सरकारका प्रधानमन्त्रीको पार्टीसँग आबद्ध रहेछ। त्यो समूहको नायकलाई माथिल्लो तहको दबाब बन्दै प्रहरीले पक्राउ गर्न सकेको छैन। यो घटनाले गम्भीर प्रश्न उठेका छन्। मध्यरातमा ठमेलको गल्लीमा गुन्डागर्दी गर्ने कस्तो राजनैतिक संस्कार सिकाइँदैछ? राति राति ठमेलका गल्लीहरूमा कुन चाहिँ राजनैतिक संस्कार, कुन चाहिँ राजनैतिक उद्देश्य पुरा गर्न विद्यार्थी नेता त्यहाँ पुगे? प्रहरी सुरक्षित नभएको देशमा प्रधानमन्त्रीले कसरी नागरिक सुरक्षाको कुरा गरिरहेका होलान्? त्यसैले राजनैतिक आडमा हप्ता असुली र गुन्डागर्दी तुरुन्त बन्द गरियोस् भनी सरकारको ध्यान आकर्षण गर्दछु। धन्यवाद। लाल सलाम।
माननीय डाक्टर चन्दा कार्की भण्डारी।
सम्माननीय सभामुख महोदय, देश डुबिरहेछ, सरकार सत्ताको तोलमोलको खेलमा मस्त छ। महँगीले जनताको ढाड सेकिएको छ, लाखौँ युवा रोजगारी खोज्दै विदेशिएका छन्, भ्रष्टाचारले शासन गलाइसक्यो। सरकार भ्रष्टाचार गर्दिन्न र सहन्न भन्छ, तर ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टले के भन्छ हामी विचार गरौँ। सार्वजनिक विद्यालयहरू र सरकारी अस्पतालको सेवा प्रवाहमा कैयन प्रश्न छन्। पूर्वाधारमा भ्रष्टाचार हाबी छ, अर्बौं बजेटको हिसाब छैन। बीपी राजमार्ग, कान्तिपथ, हेटौँडा सिस्नेरी सडकको दुर्दशा कसले हेर्ने? अर्को भन्नै पर्ने कुरा सभामुखज्यू, सदन जनताको मञ्च हो, कुनै दलको पेवा होइन। एउटा सांसद उठ्दा पनि कार्यसूची रोक्ने परम्परा छ, तर रासोपाका सांसदहरू सामूहिक रूपमा उठ्दा पनि व्यवस्था गरियो। प्रतिनिधि सभा नियमावलीको बरखिलाफ गएर रासोपा सभापतिको सांसद पद जेट स्पिडमा निलम्बन गरियो। सदन अध्यादेशको भरमा चलाउन खोजिँदैछ। न्याय खोज्दा अन्याय सहनुपर्ने अवस्था छ। देशका प्रमुख सम्मानित हस्तीले देश ढल्न नदिने कुराको छलफल गर्नुको साटो सत्ता ढल्ने र ढाल्ने गीत वाचन गर्नुभएको कुरा सदन र त्यो पदको गरिमालाई सुहायो।
माननीय गणेश पराजुली।
सम्माननीय सभामुख महोदय, विदेशी भूमिमा पौरख गरिरहेका नेपालीहरूसँग यो सरकार किन डराउँदैछ? नेपाली नागरिकता ऐन 2063 को पहिलो संशोधन दफा 7 कले विदेशी मुलुकको नागरिकता प्राप्त गरेका एनआरएनले राजनीतिक बाहेक सबै अधिकार उपभोगको सुनिश्चिततासहित नागरिकता पाउने कानुन यही सम्मानित सदनबाट हामीले पास गरेका होइनौँ र तत्काल एनआरएन नागरिकताको उपयोगको सुनिश्चितता गर्नुको सट्टा दुई तिहाईको सरकार अध्यादेश मार्फत 10 वर्ष भिसाको कुरा गरेर संविधानले दिएको अधिकारबाट वञ्चित गर्ने कोसिस गर्दैछ। खबरदार सरकार, तिम्रो दयाको फ्री भिसा होइन, संविधानले दिएको अधिकार उपयोग गर्न पाउनु गैर आवश्यक नेपालीहरूको हक हो। सभामुख महोदय, सर्वोच्च अदालतले 2074मा नै विदेशीका नेपालीहरूको मतदानको अधिकारको सुनिश्चितता गर भनेर आदेश जारी गरेको थियो, तर 2081 सालमा पनि त्यसको तयारीमा सिन्को भाँचेको छैन। एकातिर विदेशी भूमिमा श्रम बेच्न बाध्य बनाइरहने र उनीहरूले नै पठाएको रेमिटान्सबाट सञ्चालित ढुकुटीलाई भ्रष्टाचार मार्फत कहिलेसम्म दोहन गरिराख्ने सरकार? आगामी निर्वाचनमा नै उनीहरूको मतदानको सुनिश्चितता सहित नागरिकताको हकको लागि राष्ट्रिय स्वतन्त्र पार्टी यस सम्मानित सदन मार्फत सरकारलाई चेतावनीसहित खबरदारी गर्दछ। धन्यवाद।
माननीय किरण कुमार शाह।
सम्माननीय सभामुख महोदय, सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुशासन, स्थायित्व र विकासको लागि स्थापित गरिएको हो, तर रौतहट मेरो निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत बौद्धिमाई नगरपालिका गम्भीर समस्या देखिएको छ। मेयर प्रदीप यादवले लापरवाहीका कारण नेपाल सरकारको राष्ट्र सेवा कर्मचारीहरू वर्षौंदेखि तलब भत्ता नपाएर आर्थिक सङ्कटमा छन्। नगरसभा नबस्दा प्रशासनिक कार्य अवरुद्ध भएको छ, जसले कर्मचारीको अधिकार हनन गरेको छ। त्यति मात्र होइन सम्माननीय सभामुख महोदय, आफ्नो नगरसभा समेत गराउन नसक्ने मेयरले कानुनी प्रक्रिया पुरा नगरी ऐलानी जग्गा खाली गर्ने र सडक विस्तारको नाममा राजनीतिक प्रतिशोधको भावना राखी सोझा सपाटा निमुखा जनतामाथि प्रशासनिक दमन गरेर आफ्नै झोले कार्यकर्ता घुसपैठ गराएर ढुङ्गा मुढा आगलगी जस्ता घृणित कुकृत्य ग्राही सोझा सपाटा निमुखा जनतामाथि कपोल कल्पित निराधार झुटा मुद्दा समेत फसाउने काम गरिरहेको अवस्था छ। साथै सङ्घीय सरकारबाट पठाइएको बजेट स्थानीय तहमा दुरुपयोग हुनु र मनोमानी ढङ्गले खर्चिनु गम्भीर समस्या हो। संसदले विनियोजित गरेको बजेट संसदकै स्वामित्वमा सुरक्षित हुनुपर्छ, अन्यथा विकास प्रक्रिया अराजकता सिर्जना हुन सक्छ।
माननीय उर्मिला माझी।
सम्माननीय सभामुखज्यू, स्वास्थ्य र शिक्षालाई संविधानको मौलिक हकको रूपमा व्यवस्था गरिएको छ, तर त्यही क्षेत्र सबैतिर अस्तव्यस्त छ। नेपालको सबैभन्दा ठुलो र पुरानो वीर अस्पतालको आकस्मिक कक्षमा बिरामीको चाप अत्याधिक छ, तर बेडको अभावमा व्हील चेयर र एउटै बेडमा 3-4 जना राखेसम्म बिरामी राखेर उपचार गरिरहेको लगातार 3-4 दिनसम्म देखियो। के यो समस्या होइन? कहाँ छ सुशासन? जनताको मर्म कसले बुझ्ने? सामान्य सुधारको काम गर्न नसक्ने दोष व्यवस्था र प्रणालीलाई दिने। समस्या नीतिको होइन, नियतको हो। जनताले ठुलो कुराको अपेक्षा गरेको छैन। तत्काल वीर अस्पताल लगायत सरकारी अस्पतालहरूको सुधारमा लाग्न सम्माननीय सभामुखज्यू मार्फत नेपाल सरकार र स्वास्थ्य मन्त्रीको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय अशोक कुमार चौधरी।
सम्मान्य सभामुख महोदय, यो सरकार न्यायको होइन अन्यायको संरक्षक बन्दै गएको छ। चोरलाई चौतारो, निर्दोषलाई सुली चढाउने शासकको रूपमा इतिहासमा दर्ज हुँदैछ। 11 वर्षअघि कमलरी मुक्तिको घोषणा गरेर सरकारले थारू चेलीहरूलाई आशा दिलाएको थियो, तर विडम्बना आज यही सरकारको छत्रछायामा रहेको एक सांसदले दाङकी थारू नाबालिकालाई बन्धक बनाएर दासी सरह शोषण गरिन्। काठमाडौँ महानगरले उद्धार गर्यो, तर कारवाही शून्य। यदि 8-8 वर्षसम्म एउटी नाबालिकालाई एउटा सांसदले बन्धक बनाएर राख्ने, राजनीतिक आडमा अपराधीलाई उन्मुक्ति दिने र सरकार मुग्धसक बनेर बसिरहने हो भने नेपाल सरकारले खुलेर घोषणा गरिदिनु पर्यो, कमलरी प्रथाको पुनः स्थापित भइसक्यो भनेर। सभामुख महोदय, यो सरकार आफ्ना नेता कार्यकर्तालाई बचाउनलाई, भ्रष्टाचारलाई जोगाउनलाई, दलाल ठग बिचौलियाहरूलाई उन्मुक्ति दिनलाई बनेको हो। यदि होइन भने अपराधीमाथि कारवाही किन हुँदैन? यसको जवाब सम्मानित सदनलाई होस्। सभामुख महोदय।
माननीय सदस्य अम्बिका बस्नेत।
सम्माननीय सभामुख महोदय, आजकल काठमाडौँमा फाटफुट्ट बालकहरू हराएको भन्ने सुन्न आएको छ र हालसालै ललितपुर जिल्लामा एउटा चिया पसल गरेर बस्ने परिवारको एउटा बालकलाई दिनका दिन एउटा अपरिचित व्यक्ति आउने, उसलाई उसँग गफ गर्ने, फकाउने र चक्लेट खुवाउने गर्दा गर्दा एक दिन अपहरण गरिएको छ र उसको अभिभावकले पुलिसलाई खबर गरिसकेपछि प्रहरीले उसलाई वीरगञ्ज लान लागेको बखतमा सीसीटिभी फुटेजको मद्दतबाट बच्चालाई फेला पार्न सफल भएको छ। म प्रहरीलाई धन्यवाद पनि दिन चाहन्छु र त्यो दोषीलाई कडाभन्दा कडा कारवाही गरियोस् भन्ने सम्बन्धित निकायसँग जोरदार माग गर्न चाहन्छु। सभामुख महोदय मार्फत म माग गर्न चाहन्छु। हस्, धन्यवाद।
माननीय सदस्य अमरबहादुर थापा।
सम्माननीय सभामुख महोदय, सरकारको काम रातो किताबमा बजेट बनाउने, योजना दिने, अहिले त्यो बजेटलाई जाने कार्यान्वयन नगरेर फेरि फिर्ता बोलाउने यो प्रवृत्ति कसरी अगाडि बढ्यो? त्यस कारणले पुँजीगत बजेटलाई खर्च नहुनका कारणहरू, खर्च हुने ठाउँमा गर्न नदिने, खर्च नहुने ठाउँमा जाने रोकिराख्ने र त्यसलाई पनि फिर्ता गर्ने र आगामी वर्षको बजेटलाई व्यवस्था गर्ने प्रवृत्तिलाई अन्त कसरी गर्न सकिन्छ, अन्त गर्नुपर्छ भन्ने माग राख्न चाहन्छु।
माननीय ईश्वरी घरती।
सम्मान्य सभामुख महोदय, 9 देखि 14 वर्षका किशोरीहरूका लागि निशुल्क सञ्चालन गरिरहेको HPV खोपका लागि सरकार र स्वास्थ्य मन्त्रीज्यूलाई धन्यवाद ज्ञापन गर्दै महिलाहरूको प्रमुख स्वास्थ्य समस्याको रूपमा रहेको पाठेघरको मुखको क्यान्सर सम्बन्धी VIA screening टेस्टलाई नियमित शिविर मार्फत ग्रामीण भेगसम्म निशुल्क रूपमा र स्तन क्यान्सरको म्यामोग्राफी स्क्रिन टेस्टलाई दक्ष जनशक्ति र आधुनिक प्रविधियुक्त उपकरणसहित सबै प्रदेशबाट निशुल्क रूपमा हुने व्यवस्था गर्न माग गर्दछु। सम्मान्य सभामुख महोदय, WHO को रिपोर्ट अनुसार पाठेघरको मुखको क्यान्सर 19.4% महिलामा भए पनि 6%ले मात्रै जाँच गराउँछन् भने स्तन क्यान्सर 17.1% महिलालाई भए पनि 4%ले मात्रै जाँच गराउँछन्। क्यान्सर भइसकेपछि उपचार गराउन भन्दा यी क्यान्सर रोगबाट महिलाहरूलाई बचाउनको लागि पर्याप्त बजेटको व्यवस्था गरी जनचेतनामूलक कार्यक्रमसहित देशव्यापी सबै महिलाहरूको निशुल्क स्क्रिनिङ टेस्ट गर्न सभामुखज्यू मार्फत सरकारसँग माग गर्दछु। धन्यवाद।
सरकार किसानलाई मल बिउ दिन पनि नसक्ने, स्वयं किसानले खरिद गरेर ल्याउन पनि नपाउने।
माननीय एकनाथ ढकाल।
महोदय, नेपाल सरकारले आगामी जेठ 2 देखि 4 गतेसम्म विश्वका कैयौँ देशका राष्ट्र प्रमुख तथा सरकार प्रमुख सहितलाई आमन्त्रण गरेर काठमाडौँमा सगरमाथा संवाद आयोजना गर्न लागेको विषय सिङ्गो संसदको लागि पनि एक खुसी र एक महत्त्वपूर्ण अवसर हो। सगरमाथा संवादलाई जलवायु न्यायको मुद्दालाई स्थापित गर्न, नेपालले जलवायु परिवर्तनको क्षेत्रमा अन्तर्राष्ट्रिय समुदायसँग अपेक्षा गरेको सहकार्यबारे स्पष्ट बनाउन र अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन प्रवर्धनमा मद्दत हुने गरी तयारी गर्नुपर्छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले संयुक्त राष्ट्रसङ्घको 79औं महासभालाई सम्बोधन गर्दा जलवायु परिवर्तनको एजेन्डालाई प्रमुख प्राथमिकता दिनुभएको स्मरण गर्दै अब नेपालमा हुने सगरमाथा संवादमा पनि संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसलाई निमन्त्रणा गर्न सभामुख महोदय मार्फत नेपाल सरकारलाई अनुरोध गर्दछु। धन्यवाद।
माननीय गोकुल प्रसाद बास्कोटा।
सभामुख महोदय, सुन्न समय हो, नसुने पनि हुन्छ। चारवटा प्रधानमन्त्री फेरियो, चारैवटा मन्त्री सचिव कतिवटा मलाई थाहा छैन। 4 किलोमिटर बाटो खावादेखि धुलीखेलसम्मको बनेन। भौतिक मन्त्रीको कानमा बतास पसोस् भन्ने माग गर्छु सभामुख मार्फत। एउटा यही कुरा भनिदिनु भनेको छन् त्यहाँका जनताले, नभए ढुङ्गा खाने स्थिति बन्यो। अब दोस्रो, अब कृषिको कुरा उठिरहेको छ र म एउटा मात्रै आगामी बजेटको सन्दर्भमा माग गर्न चाहन्छु, कृषि मन्त्रीज्यूको ध्यान जाओस्। काभ्रेले 17% जति काठमाडौँको तरकारी उपभोक्ताहरूलाई दिन्छ, खपत हुन्छ यहाँ त्यति। अब पकेट क्षेत्र जस्तै छ काभ्रे, बनेपा, पनौती, पाँचखाल, मण्डन र बेथानचोक तरकारीको पकेट क्षेत्र हो, तर अहिले 3 रुपियाँमा काउली बिक्री भइरहेको छ।
माननीय चन्द्रबहादुर विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, केही दिनदेखि सदनमा, सरकारमा, समाजमा, स्थानीय निकायमा यो अराजकताका प्रतिबिम्बहरू देखा परिरहेका छन्। यसलाई नियन्त्रण गर्नको लागि सरकारले नसकेको हो या त अराजकताका गतिविधि बढ्दै गइरहेका हुन्। र यसै सन्दर्भमा रुकुम पश्चिमको 8-20 कोट नगरपालिकामा हिजो 28 गते त्यहाँको जनप्रतिनिधि र निर्माण व्यवसायका केही व्यक्तिहरूले नगरपालिका तोडफोड गरेका छन् र त्यहाँ चाहिँ कर्मचारीहरूले अहिले विज्ञप्ति, सामूहिक रूपमा विज्ञप्ति निकालेका छन् कि आफू असुरक्षित भएको यो घटनाको सही छानबिन गरी दोषीलाई कारवाही गरियोस् र अनुसन्धान गरियोस् भन्ने माग गरिरहेका छन्। यद्यपि मैले के भन्न चाहन्छु भने कि काम गरेर निर्माण व्यवसायीहरूले भुक्तानी नपाउनु कारण के हो, भुक्तानीको लागि त्यो नगरपालिका तोडफोड गर्न कारण के हो, यो गम्भीर रूपमा छानबिन गरिनु पर्दछ।
माननीय चित्रबहादुर केसी।
सम्माननीय सभामुख महोदय, इजरायल र हमासको बिचमा जुन द्वन्द्व भयो त्यसबाट पचासौँ हजार मान्छे मरे। गाई भैँसीको जुजान, बाछा पाडाको मिचान भने जस्तो। र दुई थरीको बिचमा सम्झौता भयो, युद्ध विराम भयो। भएपछि कैयौँ देशका चाहिँ गिरफ्तारीमा परेका, हमासको गिरफ्तारीमा परेका धेरै देशका मान्छेहरू रिहाई भए।
तर कञ्चनपुरको विपिन जोशी अहिलेसम्म अत्तो पत्तो छैन। के हो हाम्रो सरकारले चाहिँ त्यो मान्छे कहाँ छ, जिउँदो मर्दो केही चाहिँ यो संसदलाई चाहिँ जानकारी गराउनु पर्दैन। बाहिर बाहिर कुरा सुनिन्छ, उहाँ जीवितै हुनुहुन्छ, हमासले नछोडेको हो भनेर मात्रै सरकारको चाहिँ जिम्मेवारी पुरा हुन्न।
माननीय छिरिङ डमडुल लामा भोटे।
सम्मान्य सभामुख महोदय, गुहार गुहार गुहार, कहिले समितिमा विचाराधीन विधेयक लुटेको छ, कहिले सार्वभौम सदनको अधिकार लुटेको छ, कहिले 18 घन्टा लोडसेडिङ मुक्त गर्ने कुलमान घिसिङको अधिकार खोज्न न्वारनदेखिको बल लगाएको छ, कहिले धर्म मर्म र आदिवासी जनजातिले मान्दै आएको मुकुमलुङमा पाथिबारा संरक्षक आम नागरिकको मर्म लुटिएको छ। गुहार सरकार, जताततै गाउँ बस्ती जलिरहेछ, वन जङ्गल जलिरहेको छ, सिंहदरबार जलिरहेको छ। गत असोज 11 देखि 13 गते सिंहदरबार मुखैको नक्खु खोलामा नागरिक भाटीले बगिरहेको छ। 24 घन्टा भोटरले नदी बिचमा गुहार मागिरहेको छ, सरकार हेलिकप्टर चढिरहेको छ, रोम जलिरहेको छ, न्युरो बाँसुरी बजाइरहेको छ, तर यहाँ सर्वसत्तावाद लादिरहेको छ। धन्यवाद।